सबैलाई नमस्ते। यो चाहिँ गैँडाकोटको वडा कार्यालय हो। यो वडा कार्यालय यति राम्रो छ कि, यति सुन्दर छ कि मलाई एकदमै राम्रो लाग्यो। तपाईँको इन्ट्रान्सदेखि लिएर यहाँको हरेक कुराहरू, यहाँभित्र भएका यी कुवाहरू, पानीको कुवाहरू, यो लाग्छ, यस्तो लाग्छ कि यो नेचुरलै हो। यहाँ चाहिँ यस्तो कुवाहरू चाहिँ हामीले नर्मली गाउँमा होइन, गाउँमा चाहिँ यस्तो कुवाहरू देख्थ्यौँ। अनि त्यहाँ भएको सजाएका फुलहरू होइन, अनि त्यहाँ देखिएका पार्कहरू, अफिसको यो प्राङ्गण, बाहिरको यो गमलामा राखिएका पानीहरू यति यति दामी छ कि, यति प्यारो छ कि तपाईँको यो यति सजावट छ यहाँ चाहिँ। यी फुलहरू यति राम्रोसँग सजाइएको छ। यो सरकारी कार्यालय हो। सरकारी कार्यालयमा लाई जस्तो हामीले चाहिँ नर्मली कस्तो देख्छौँ भने सरकारी कार्यालयहरू चाहिँ व्यवस्थित हुँदैन, फोहोर हुन्छ होइन। अब त्यस्तो देख्छौँ नि त सरकारी कार्यालयदेखि भन्नाले सरकारी जुन जति पनि सरकारी भनेको हुन्छ त्यस्तो चाहिँ हामीले त्यस्तो पाउँछौँ, हाम्रो मानस पटलमा त्यस्तो छ। तर यो वडा कार्यालय भनेको सरकारी हो, तर तपाईँको यी कलात्मक कुराहरू हेर्नुहोस्, यी कलात्मक कुराहरू यस्तो लाग्छ पुराना पुरानालाई होइन आधुनिक तरिकाले बनाइएको जस्तो महसुस हुने। अनि हामी चाहिँ यहाँ स्थानीय स्तरको हाम्रो जुन एरियाको बाटो छ, त्यो बाटोघाटो बाटो चाहिँ ग्राभल गरिएको छ। अब त्यसलाई चाहिँ पिच गर्नुपर्छ भनेर चाहिँ हामी निवेदन पेस गर्न भनेर गएका थियौँ। अनि त्यहाँको अध्यक्षसँग कुराकानी भयो। अनि उहाँले चाहिँ गर्छु म अबको बजेटमा चाहिँ उ गरिदिन्छु भन्नुभएको छ। किनकि यो एरियामा चाहिँ लगभग सबै सबै रोडहरू चाहिँ पिच भइसकेको र यो एउटा चाहिँ बाँकी थियो, यो जस्तै एक दुईवटा बाँकी छन्, त्यही भएर हामीले निवेदन पेस गरेर फर्किँदै थियौँ। गाइज, युट्युबलाई सब्सक्राइब गरिदिनु होला। जुन सब्सक्राइब बटन छ त्यसमा चाहिँ क्लिक गर्दै लाइक, कमेन्ट्सहरू सेयर, कमेन्ट प्लस सेयर गरिदिनु होला।